जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार आर्थिक वर्ष 2079/80मा लागुऔषध सम्बन्धी 347 मुद्दा दर्ता भएका थिए भने 522 जना पक्राउ परेका थिए। आर्थिक वर्ष 2080/81मा 315 मुद्दा दर्ता भई 447 जना पक्राउ परेका थिए। आर्थिक वर्ष 2081/82मा भने लागुऔषध सम्बन्धी गतिविधि उल्लेख्य रूपमा बढेको देखिन्छ। उक्त वर्ष 469 मुद्दा दर्ता भएका थिए भने 700 जना पक्राउ परेका थिए। आर्थिक वर्ष 2082/83मा 411 मुद्दा दर्ता भई 593 जना पक्राउ परेका छन्।
लागु औषध बरामद परिणामको तथ्याङ्क हेर्दाखेरि मुद्दा हामीले 411वटा दर्ता गरेका छौँ अहिले आर्थिक वर्षमा। त्यसमा चाहिँ पक्राउ पुरुष सङ्ख्या 593 छ भने महिला 26 गरेर जम्मा 619 जना पक्राउ भएको अवस्था छ।
प्रहरीका अनुसार दुर्व्यसनसँगै जिल्लामा अन्य आपराधिक गतिविधि पनि बढ्दो क्रममा छन्। आर्थिक वर्ष 2082/83मा मात्रै कैलालीमा विभिन्न प्रकृतिका 1929 अपराधका घटना दर्ता भएका छन्। तीमध्ये 17वटा कर्तव्य ज्यान, 302 आर्थिक अपराध, 157 सामाजिक अपराध तथा 233 महिला तथा बालबालिका सम्बन्धी अपराध रहेका छन्। लागुऔषध दुर्व्यसनले चोरी, हिंसा, कुटपिट, घरेलु विवाददेखि ज्यान सम्बन्धी अपराधलाई बढावा दिने गरेको छ।
त्यसमा ज्यान 265 छ, आत्महत्या 298, चोरी 55वटा, सङ्गठित अपराध बढेको, सङ्गठित अपराध र आर्थिक अपराध बढेको छ 600 ब्याङ्किङ कसुरमा। यसमा चाहिँ सामाजिक अपराध 233वटा, महिला बालबालिकासम्म 157वटा छ।
4 वर्षको तथ्याङ्कले कैलालीमा लागुऔषध नियन्त्रण अझै चुनौतीपूर्ण रहेको स्पष्ट देखाउँछ। यस्तो अवस्थामा लागुऔषध दुर्व्यसनलाई सामाजिक अभियानका रूपमा नियन्त्रण गर्न नसके अपराध, हिंसा र सामाजिक असुरक्षाका घटना अझ बढ्ने जोखिम रहेको देखिन्छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।